मेरुदण्डको अपरेसन गर्नुभयो, एकदमै राम्रो डक्टरसँग गर्नुभयो, हजुरहरूको अपरेसन पछिको एमआरआई एकदम रिपोर्ट एकदमै नर्मल छ, तर हजुरहरूको दुखाइ गइरहेको छैन, के कारण होला भन्ने कुरा हजुरहरूको मनमा आउँछ। सो यो क्वेसन हजुरहरूको मनमा आउँछ भने this video is for you. नमस्ते, म डाक्टर अनुप पोखरेल, हाड जोर्नी तथा नसारोग विशेषज्ञ। यत्रो वर्षदेखिबाट नसा च्यापेको हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ नसाको अपरेसन गर्ने बित्तिकै हाम्रो पेन, हाम्रो जुन दुखाइ छ त्यो चाहिँ तुरुन्तको तुरुन्तै ठिक हुन्छ भन्ने सोच जुन हाम्रो छ त्यो गलत सोच हो। किन भन्दाखेरि नसा जुन चेपेको हुन्छ त्यो लामो समयदेखिबाट चेपेको कारणले गर्दाखेरि नसामा धेरै दखल परिरहेको हुन्छ र यो दखल पर्दाखेरि चाहिँ नसाहरू सुन्निएर बसेको हुन्छ। जब हामी अपरेसन गर्छौँ त्यो अपरेसन गर्दाखेरि त्यो नसा खुल्न जान्छ। त्यो नसा खुल्न त खुल्छ, तर जुन त्यो नसालाई दखल परिरहेको समस्या थियो त्यसको वरिपरि जुन नसा हुन्छ त्यो अझै पनि सुन्निएर बसिरहेको हुन्छ। जस्तै मानौँ यो औँला भयो, यो औँलामा थिचिरहेको समस्यालाई यदि हामीले छोडिदियौँ, थिच्ने जुन प्रक्रिया छ त्यसलाई हामीले रिलिज गऱ्यौँ, छोडिदियौँ भने पनि त्यो औँला निलो भइरहेको छ र समय लाग्छ त्यो निलोपनलाई हट्नलाई। त्यस्तै गरिकन यो जुन नसा सुन्नेको छ त्यो नसा खोल्न साथ चिटिक्क हुन्छ भन्ने जरुरी छैन, त्यसलाई निकै टाइम लाग्छ। सो यसलाई चाहिँ हिल हुनलाई, ठिक हुनलाई अलिकति समय लाग्न सक्छ। एउटा कारण के हुन सक्छ भन्दाखेरि चाहिँ अपरेसन गरिसकेपछिको नसा जुन हुन्छ त्यो नसालाई लामो समयसम्म थिचेर त्यतिखेर खोल्दाखेरि चाहिँ त्यो नसा सुन्नेको रहिरहन सक्छ। नम्बर 2 कारण, जुन नसालाई हामीले निकालेको हुन्छौँ त्यसमा रहेको थोरै थोरै नसाहरू सुन्नेर बसेर मूल नसालाई दखल परिरहेको हुन सक्छ, त्यो चाहिँ बिस्तारै ठिक हुँदै जान्छ। तेस्रो कारण, जुन नसा सुन्नेको छ त्यो नसालाई हिल हुनलाई टाइम लाग्छ, रिकभर हुनलाई टाइम लाग्न सक्छ। र अरू विभिन्न कारण के हुन सक्छ भन्दाखेरि चाहिँ नसामा इन्फेक्सन हुन सक्छ, घाउ पाक्न सक्छ। अब त्यो भनेको चाहिँ बिरामीको बडीले हुने कुराहरू हो। इम्युनिटी कतिको स्ट्रङ छ, ऊ कीटाणुसँग लड्न सक्ने क्षमता छ कि छैन त्यसमा भर पर्छ। र अर्को कारण के हुन सक्छ भन्दाखेरि मेरुदण्डको अपरेसन गर्दाखेरि चाहिँ हामीले सानो दुलो बनाएर हड्डीलाई, थोरै हड्डीलाई हामीले काट्नुपर्ने हुन्छ। सो त्यो काट्ने क्रममा चाहिँ कहिलेकाहीँ हड्डीहरू अनस्टेबल भन्छ हामीले त्यसलाई, त्यो चाहिँ अलिकति हल्लिन सक्ने सम्भावना छ। सो त्यस्तो केसेसहरूमा गर्ने केही होइन, हामीले वेट एन्ड वाच गर्ने हो। सो यो विभिन्न कारणले गर्दाखेरि चाहिँ नसा तुरुन्तको तुरुन्तै ठिक नहुन पनि सक्छ। अपरेसन पछि यो कारणले गर्दाखेरि यदि हजुरहरूलाई दुखाइ छ भने त्यो अपरेसन फेलियर या त बिग्रेको अपरेसन हो भन्ने चाहिँ होइन। हजुरहरू टाइम दिनुहोस्, धैर्यता राख्नुहोस्, पेसेन्स राख्नुहोस् र आफ्नो डक्टरलाई ट्रस्ट गर्नुहोस्। बिस्तारै यो समस्याको समाधान हुन्छ। र यदि हजुरहरूलाई इन्फेक्सन भयो या त हजुरहरूको हड्डीले अलिकति अनस्टेबल भएर, इन्स्टेबिलिटी भएर हजुरहरूलाई गाह्रो भएको छ भने त्यो समस्याको पनि समाधान छ।